नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यस भिडियोमा चाहिँ मैले एभरेस्ट ब्याङ्कमा खोलेको भ्याकेन्सीको बारेमा जानकारी गराउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। एभरेस्ट ब्याङ्कमा चाहिँ टेलर पोजिसनको लागि चाहिँ भ्याकेन्सी खोलिएको छ है। भ्याकेन्सीको खोलेको रहेको छ, मिति रहेको छ जुन 12मा चाहिँ भ्याकेन्सी खोलेको छ भने चाहिँ हजुरहरूले चाहिँ असार 12सम्म चाहिँ हजुरहरूले भ्याकेन्सी अप्लाई गरिसक्नुपर्ने हुनेछ है। 26 जुनसम्म चाहिँ हजुरहरूले अप्लाई गरिसक्नुपर्ने हुनेछ। Everest Bank Limited, a leading commercial bank having wide network of branches all over Nepal, is seeking application from qualified, energetic and self motivated Nepalese citizens meeting following eligibility criteria for the position of teller to be posted at different branches office of the bank outside the Kathmandu Valley. Preference shall be given to candidates of respective province भनेर भनेको छ। यो चाहिँ आउटसाइड भ्यालीको लागि चाहिँ खोलिएको हो, टेलर पोजिसनको लागि चाहिँ भनेर भनिएको छ। इसेन्सियल क्राइटेरिया भनेर राखिएको छ। हजुरको क्वालिफिकेसन भनेर भनिएको छ, minimum +2 with not less than 60% mark, CGPA 2.8 or above for new grading system भनेर भनेको छ है। हजुरहरूको चाहिँ पर्सेन्टेजमा रहेको छ भने चाहिँ हजुर 60% हुनुपर्छ प्लस टूको लागि है। नत्र चाहिँ हजुरको 2.8 जिपिएमा छ भने चाहिँ 2.8 जिपिए चाहिँ हजुरहरूको हुनुपर्ने छ है। हजुरहरूको मिनिमम एजुकेसन क्वालिफिकेसन भनेको चाहिँ हजुरहरूले चाहिँ प्लस टू चाहिँ पास आउट गरिसकेको हुनुपर्नेछ है। अनि हजुरको एज भने चाहिँ not exceeding 20 years for fresh candidates and 30 years for candidates having at least 2 years banking experience as on last date of application 12 Asar 2081 भनेर भनेको छ। हजुरहरू मिनिमम पनि हजुरहरू 28 हुनु पऱ्यो होइन। 28भन्दा अबोभ हुनुहुन्छ भने चाहिँ हजुरहरूको चाहिँ 2 इयर्सको चाहिँ एक्सपिरियन्स चाहिने हुनेछ भनेर भन्न खोजेको छ है। हजुरहरू चाहिँ 28 इयर्सको हुनुहुन्छ भने चाहिँ, 20 इयर्स बिलो हुनुहुन्छ भने चाहिँ हजुरहरूले एक्सपिरियन्स परेन। 28 इयर्सभन्दा अबोभ हुनुहुन्छ भने चाहिँ, 30 इयर्ससम्म हुनुहुन्छ भने चाहिँ होइन, हजुरहरू 30 इयर्सभन्दा अबोभ पनि मिलेन, तर 28देखि 30 इयर्सको बिचमा हुनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ हजुरहरूसँग चाहिँ 2 वर्षको चाहिँ ब्याङ्किङ एक्सपिरियन्स हुनुपर्ने छ भनेर भनेको छ है। प्रिफरेन्सियल क्राइटेरिया भनेर भनेको चाहिँ having excellent communication in English and Nepali, having working knowledge of computer, having banking experience in commercial banks भनेर भनेको छ है। अनि shortlisted candidates will only be called for written test followed by an interview. The bank reserves the right to reject an application without assigning any reasoning whatsoever. Canvassing at any stage of the recruitment process shall render the candidate ineligible भनेर छ। अनि हजुरहरूले यो भ्याकेन्सी अप्लाई गर्नको लागि चाहिँ हजुरहरूले मेरो जब मार्फत चाहिँ हजुरहरूले अप्लाई गर्न सक्नुहुनेछ है। अनि to apply online log on to www.merojob.com भनेर भनेको छ है। हजुरहरूले चाहिँ मेरो जबमा गएर मात्र चाहिँ एभरेस्ट ब्याङ्कको चाहिँ भ्याकेन्सी भर्न सक्नुहुनेछ। हजुरहरूले मेरो जबमा जानु होला र त्यहाँ गएर हजुर मेरो जबमा न्यू हुनुहुन्छ भने चाहिँ हजुरले रजिस्टर गर्नुपर्ने हुनेछ है। रजिस्टर गरिसकेपछि चाहिँ त्यहाँ गएर चाहिँ हजुरहरूले एभरेस्ट ब्याङ्कको भ्याकेन्सी देख्नुहुन्छ। एभरेस्ट ब्याङ्कको भ्याकेन्सी देखिसकेपछि चाहिँ हजुरहरूले त्यहाँ गएर त्यहाँ भनिएको अनुसार के के मागेको छ त्यही अनुसार चाहिँ फिलअप गर्नुपर्ने हुनेछ है। अनि हजुरहरू अब मेरो जबमा पहिले हुनुहुन्छ भने त हजुरले डिरेक्टली लगइन गरेर अप्लाई गर्दा हुन्छ नि। हजुरहरूले यसरी चाहिँ एभरेस्ट ब्याङ्कको चाहिँ भ्याकेन्सी भर्नु होला है। हजुरहरूको मिनिमम क्वालिफिकेसन पनि प्लस टू मात्रै मागेको छ र यसमा एक्सपिरियन्स पनि चाहिँदैन बिलो 28 इयर्ससम्मको लागि चाहिँ है। त्यही भएर चाहिँ हजुरहरूले भर्नु होला। अनि हजुरहरूलाई के प्रब्लम भयो भने हजुरहरूले मलाई कमेन्ट गर्न सक्नुहुनेछ है। यसरी हजुरहरूले एभरेस्ट ब्याङ्क लिमिटेडको भ्याकेन्सी भर्नु होला। साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि यस्तै यस्तै नयाँ भिडियोहरू म लिएर आउने नै छु। And thank you for watching.